संसद दिवसको अवसर पारेर व्यवस्थापिका संसद सचिवालयले सोमबार आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै सभामुख घर्तीमगरले नेपाल र नेपाली जनतालाई केन्द्रमा राखेर छलफल गरी वर्तमान संकटको निकास निकाल्न राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। संसदभित्र र बाहिर रहेका राजनीतिक दलको समझदारीपूर्ण प्रयासले नै अहिलेको जटिल समस्याको अन्त्य सम्भव रहेको उहाँले बताउनुभयो।
सरकारमा रहेका र सरकार बाहिर रहेका राजनीतिक दलको समझदारीपूर्ण प्रयासले नै यो जटिलताको अवस्था अन्त्य हुने सम्भव छ। यो अवसरमा म संसदमा रहेका र संसद बाहिर रहेका राजनीतिक दलहरूलाई नेपाल र नेपाली जनतालाई केन्द्रमा राखेर छलफल गरी निकास निकाल्न विशेष आग्रह गर्दछु।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलले संविधानवाद र शक्ति सन्तुलन सिद्धान्तमा बनेको संविधानलाई कसैलाई मन परेको वा नपरेको विषयसँग जोडेर खोट लगाउनुको कुनै अर्थ नरहने बताउनुभयो। व्यवस्थापिका संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले एकात्मक स्वरूपको राज्य व्यवस्थाबाट संघीय व्यवस्थामा प्रवेश गरेको भन्दै विद्यमान गतिरोध अन्त्यसँगै नयाँ संरचनामा प्रवेश गर्ने बताउनुभयो। सचिवालयका सचिव मुकुन्द शर्मा र संसद सेवा दिवस मूल समारोह समितिका संयोजक सोमबहादुर थापा, कर्मचारी युनियनका अध्यक्ष नेत्र भट्टराईले संसद सेवालाई नमुना र विशिष्ट तुल्याउन सामूहिक भावनाले अघि बढ्नु जरुरी रहेको बताउनुभयो। पहिले निजामती सेवाको अङ्गका रूपमा रहेकामा 2058 साल मङ्सिर 28 गते बेग्लै संसद सेवा रहने घोषणा भएपछि हरेक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाइँदै आएको छ। नीति र विधि निर्माणको मुख्य थलोका रूपमा रहेको संसद सेवामा हाल 334 जनाको दरबन्दी रहेको छ। आफ्नो भवन नरहेका कारण सञ्चालन खर्च बढे पनि दक्षता बढाउन नसकिएको स्वीकार्दै संसद सचिवालयले संसद भवन बनाउने बारेमा सोच्न र त्यसको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण समेत गरेको छ।